साथीहरू नमस्ते, म अहिले यो काठमाडौँको माछा पोखरी अथवा बाइपासतिर आइपुगेको छु। यहाँनिर चाहिँ बिहानै चाहिँ यो तरकारीको पसलहरू राखिएको छ। यो रातिको चाहिँ 3-4 बजेदेखि तरकारी पसलहरू चाहिँ हुने गर्छ र यो खरिद बिक्रीको क्रम बिहान चाहिँ 7 बजेसम्म रहन्छ र त्यसपछि काठमाडौँ महानगरपालिकाले यसलाई चाहिँ हटाउन भनेर अनुरोध गर्ने गर्छ। यति बिहानै चाहिँ यहाँ मान्छेको क्रेता विक्रेता एकदमै धेरै हुने गर्छन् र यसरी सडकमै चाहिँ सामग्रीहरू बेच्न राखिएको हामी पाउँछौँ। यो चाहिँ सधैँजसो हुने गर्दछ। यहाँ चाहिँ तरकारी व्यवसायीहरूले बिहानैदेखि तरकारी ल्याएर राख्ने र क्रेता र विक्रेताहरू पनि एकदमै हुने भिडभाड हुने गर्दछ। यहाँ बिहानैदेखि चाहिँ यत्रो चाहिँ यो भिडभाड हामी देख्न सक्छौँ। यो भिडभाड चाहिँ एकदमै छ। यहाँ यसरी चाहिँ क्रेताहरू र विक्रेताहरू पनि यसरी चाहिँ तरकारीको किनबेच गरिरहेको देख्न सकिन्छ। यसरी चाहिँ यहाँ चाहिँ सामानहरू बिक्री वितरणको लागि राखिएको हुन्छ। यसरी यो तरकारीहरू छान्दै किन्दै गरेको पनि देख्न सकिन्छ। यो बिहानै माछा पोखरीमा यस्तो यो भिडभाड चाहिँ देख्न सक्छौँ। यो चाहिँ लाग्ला तपाईँहरूलाई यति बिहानै चिसोमा के को भिडभाड हो भन्ने। यो तरकारी चाहिँ व्यवसाय गर्ने, सडकमा व्यवसाय गर्ने, सडक व्यवसाय गर्ने व्यवसायीहरूको हो। यो यसरी चाहिँ यो व्यापार भइराखेको हुन्छ र आफ्ना सामानको मूल्यका लागि सबै व्यवसायीहरू कराइरहेका हुन्छन् भने यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो तरकारी व्यापार गर्नको लागि कोही चाहिँ डोकामा सागहरू लिएर आउने त कोही यसरी यहाँ चाहिँ एकदमै भिडभाड हुन्छ। यो सुन्तलाको खरिद बिक्री भइराखेको पनि देख्न सक्नुहुन्छ। यता मुला लगायत तरकारीका यी सामानहरू तरकारीहरू एकदमै देख्न सकिन्छ।
30 रुपियाँ किलो खोर्सानी मुला 30 रुपियाँ कागती आयो 70 त।
यी कागती लगायतको सामानहरू यहाँ पसलमा यसरी चाहिँ बजारमा यसरी बाटोमा राखेर बिक्री वितरण हुने गर्छ। यो तपाईँ देख्न सक्नुहुन्छ। विभिन्न किसिमका तरकारीहरू राखिएको छ। र यो तरकारीहरू यहाँ चाहिँ बिक्री वितरणको लागि कोहीले साग यसरी डोकामा लिएर बसिराखेको देख्न सकिन्छ भने यता चाहिँ यसरी तरकारीहरू यहाँ आलु लगायतको चाहिँ प्याज, गोलभेडा लगायत चाहिँ चिजहरू यहाँ बेच्नको लागि राखिएको छ। यो तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँको बालाजुमा रहेको तरकारी बजारको आसपासको दृश्य हो। तपाईँ देख्दै हुनुहुन्छ। यहाँ यसरी चाहिँ बिक्री यहाँ चाहिँ यसरी क्रेता विक्रेताहरू एकदमै चाहिँ बिहान सबेरै भिडभाड देख्न सकिन्छ। यो तरकारी लगायत फलफुल जन्य वस्तुहरूको बिक्री वितरण हुन्छ। यो हरेक जसो बिहान हुने गर्छ।
ढाकै 30 रुपियाँ।
विभिन्न किसिमका तरकारीहरू लगायत गोलभेडा लगायत अनेक किसिमका तरकारी लगायतका सामानहरू सहज रूपमा उपलब्ध छ, उपलब्ध हुने भनिन्छ। यहाँ चाहिँ यसरी चाहिँ सामानहरू बिक्री वितरणको प्रक्रिया एकदमै हुन्छ। भिडभाड, यो भिडभाड चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। एकै बिहानै यो भिडभाड र तरकारी किनबेच गर्ने क्रेता र विक्रेता किन आउँछन् त यहाँ बिहान भन्दाखेरि अलिकति सहज, अलिकति सस्तो र अलिकति सुलभ रूपमा पाइने भनेर चाहिँ आउने गर्छन् भने विक्रेताहरू पनि धेरै सामान कटाएर थोरै मूल्य राखे पनि धेरै नाफा हुने भन्ने मान्यताका कारण बेच्नका लागि र कोही आफैले उत्पादन गरेको सामान सिधै बजारमा ल्याएर बेच्नको लागि पनि यो बजारमा आउने गर्छन्। धेरैजसो नुवाकोटतिरका, कागती गाउँ र आसपासका किसानहरू आफै ल्याएर तरकारी बिक्री वितरण गर्ने गर्छन् भने अन्य ठाउँका चाहिँ व्यवसायीहरू पनि यहाँ यो चाहिँ आउने र बिक्री वितरण गर्ने गर्छन्। यो तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बिक्री वितरण भइराखेको छ। यो तपाईँ देख्न सक्नुहुन्छ।
150 ढकरो ढकको 150, दुई धानेको 150।
कसरी दाजु आलु? यहाँ चाहिँ मैले आलु सोध्दै थिएँ, आलु 150 रे ढकको अहिले। अब यो चाहिँ छानेर लान चाहिँ पाइँदैन, तर जस्तो छ त्यस्तै उठाएर लाँदा चाहिँ 150 रुपियाँ नै पर्छ। यहाँ पनि यहाँ आलु यो 200 रुपियाँ ढकमा यो आलु पाइन्छ भने यता पनि आलुको बिक्री वितरणको लागि राखिएको छ। यो विभिन्न सरसामानहरू बिक्री वितरणको लागि राखिएको हुन्छ। यो तपाईँ देख्न सक्नुहुन्छ। बिहान सबेरै यस्तो यातायातको चाप र व्यापारीहरूले यसरी सडकमै सामानहरू राखेर बिक्री वितरण गर्ने गर्दाखेरि यसले चाहिँ केही रूपमा भने असर पक्कै गर्छ। तर पनि यो चाहिँ उपभोक्तालाई सहज हुने भएकाले, अलिकति मूल्य कम हुने र सहज रूपमा उपलब्ध हुने भएकाले यहाँ चाहिँ हरेक जसो दिन यो व्यापार हुने गर्छ र व्यवसायीहरूले व्यापार गर्ने गर्छन् भने यता यातायातको चाप पनि बिहानैदेखि एकदमै चाहिँ हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ भइरहेको यो दृश्य तपाईँहरूले नमस्ते नेपाल युट्युब च्यानलबाट देख्न सक्नुहुन्छ। यहाँ क्रेता र विक्रेताहरू यसरी साग लगायतको सरसामानहरू पनि बेच्नको लागि राखिएको।
10 रुपियाँमा साग, 10 रुपियाँ।
ए
20 रुपियाँ साग, 20 रुपियाँ साग, 20 रुपियाँ।
ल यहाँ चाहिँ हामी देख्न सक्छौँ यो होइन, हामी यहाँ चाहिँ देख्न सक्छौँ यो भिडियो नमस्ते नेपाल युट्युब च्यानलबाट। धन्यवाद। सँगै बसेर लगभग चाहिँ यो स्थिति तपाईँ देख्न सक्नुहुन्छ।